आदरणीय दर्शकवृन्दहरू, मेरो च्यानल हरि चामलिङ मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिहानीको सबैलाई नमस्कार। र अब हामी छिकुवा गाउँदेखि मेरो जन्म गाउँ अर्थात् वेरङ गाउँतिर हामी प्रस्थान गरिरहेका छौँ। वेरङ गाउँतिर जाने बाटोहरू यस प्रकारको रहेको छ। यो चाहिँ हामी अहिले रोटे रोड हुँदै गइरहेका छौँ।
यहाँनिर हाम्रो पुरा खोला रहेको छ र हाम्रो पहिला पहिलाको प्रचलन अनुसार अचेलभोलि पनि यस प्रकारले ठाटी चौताराहरू बनाउने चलन रहेको छ भनेदेखि यतातिर यसरी धारा देख्न सक्नुहुन्छ। यहाँनिर यो धारा सदाबहार धारा हो। यो पानी पिउनको लागि अत्यन्तै राम्रो पानी रहेको छ र यो खोला चाहिँ पुरुवा खोला हो र हाम्रो गाउँतिर जाने रोड यही रहेको छ। र यो खोला चाहिँ सरर गर्दै तपाईँको पानी सानो सानो छ। अचेलभोलि वैशाखको दिनमा पानी सानै छ, सरर गर्दै माथिबाट आइरहेको छ पानीहरू। पानीहरू हामी देख्न सक्छौँ, माथिबाट आएको पानी हो, सरर आइरहेको छ भनेदेखि यो माथि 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 माथिबाट झर्ने गर्छ यो खोला। र यस्तै प्रकारको छ हजुर यो हाम्रो गाउँघरतिरको यो आर्गेनिक खोला प्लस आर्गेनिक पानी। यो खोला उँधोतिर गएको छ र रोड यतातिर गएको छ भनेदेखि अब यस्तै भए पनि जे होस् गाउँघरको परिवेश, गाउँघरको आर्गेनिक ठाउँहरू यस्तै प्रकारको रहेको छन्। सर र गएर फेरि म अघि ठाउँतिर गएर माथिको म यहाँहरूलाई माथि माथि गुराँस फुलेको देखाउन चाहन्छु। उता माथितिर पुरै गुराँस फुलेको छ। गुराँस अहिले पनि अलिक याम्दाइसकेको छैन रहेछ, अर्थात् ओइलिसकेको छैन रहेछ। र यता चाहिँ निकै धेरै गुराँस आज हामीले देख्यौँ। टेम्केतिरको वनस्पति यहाँनिर गुराँस निकै धेरै देखियो। टेम्केतिर चाहिँ कम्ती नै गुराँसहरू फुलेको थियो, फुलिसकेर पनि ओइलिसकेको थियो भने यहाँ चाहिँ ओइलिएको थिएन, छैन रहेछ।
सुरुवाती परिदृश्यमा पनि यहाँहरूलाई मैले बिहानीको नमस्कार भनेको थिएँ। फेरि पनि दोबारा यहाँहरू सबैलाई बिहानीको नमस्कार। र वास्तवमा यहाँहरूले अहिले सूर्य उदाउँदै गरेको एउटा परिदृश्य हेर्नुभयो। यो परिदृश्य भनेको दार्जिलिङको टाइगर हिलबाट हेरेको परिदृश्यभन्दा कम छैन। वास्तवमा यो माथि देखिँदै गरेको हाबिराङ डाँडा रहेको छ र अहिले बिहानको सूर्यको किरण साथसाथै हाम्रो घर वरिपरितिरको परिदृश्यहरू यस प्रकारको रहेको छ। बिहानको सूर्यको पहिलो पहिलो किरणको साथसाथमा पहिलो किरणले यसरी हाम्रो प्राकृतिक परिदृश्यहरूलाई किरणले एक प्रकारले परिमार्जित गरेको हामी यस परिदृश्य मार्फत देख्न सक्छौँ। वास्तवमा यो सूर्यको पहिलो किरण अत्यन्तै राम्रो हुने गर्दछन्। यसै परिमार्जित किरणको साथसाथ हामीले गरेको घामको केही झलकहरू यहाँहरू समक्ष।
ल है, यहाँनिर अब मकै खन्ने कार्यक्रम हुँदैछ है। अब भिडियो पनि छ है, भिडियो मकै खन्ने कार्यक्रम हुँदैछ। यो साल अलिकति बेसी जन्म पानी परेर यसरी झार पुरै झार भएको कारणले गर्दा मकै खन्नु अलिकति कठिन कठिन छ, बिस्तारै मेहनत गरेर खन्नुपर्ने हुन्छ। र यतातिर खनिसकिएको एरिया भनेदेखि अब खन्न पर्ने बाँकी चाहिँ यहाँबाट हुँदै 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 ऊ पर बाँसको फेचोमा खन्नुपर्ने रहेछ। परतिर झन् झार रहेछ धेरै हो। दुःख सुख खन्ने कार्यक्रम भइरहेको छ। यतातिर सर र यहाँ हाम्रो नयाँ मान्छे मकै खन्ने तरिका कस्तो रहेछ भनेर अनुसन्धान गर्दैछ यतातिर। यतातिर खनिसकेको बारी पऱ्यो। अनि यस्तै छ हजुर। अब यो वैशाखको आज 8 गते, वैशाखको लगभग दोस्रो हप्ता र तलतिरतिर पनि खन्नु बाँकी रहेको बारीहरू देखिँदैछ। यस्तै छ गाउँघरतिर मकै खन्नु पर्ने, मकै गोड्ने भन्ने हाम्रोतिर प्रचलन रहिआएको छ। अह, मकै गोड्ने कार्यक्रम यसरी भइरहेको छ। यो पल्लो छेउबाट खन्दै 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 यहाँबाट खन्दै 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 लिएर अहिले हामी ठ्याक्क यतातिर आइपुगेका छौँ। तर यहाँदेखि अगाडि चाहिँ अलिक झारको मात्रा धेरै छ, अलिकति मेलो नसर्ने जस्तो देखिँदैछ। मकै यो गोड्ने कार्यक्रम हो। हाम्रोतिर चाहिँ मकै गोड्दाखेरि यसै गरी यो रहेको छ बोडीको बोट र यो रहेको छ मकै। मकै र यो हामी असारे बोडी भन्छौँ। असारमा चाहिँ मकैमा ट्याक्कसँगले मकैमा यो फल्छ, फलेर यसको सब्जी अनि पाकेकोलाई चाहिँ फेरि सुकाएर दाल पनि बनाइन्छ। राजमाभन्दा अलिकति सानो सानो दाना, तर टेस्ट चाहिँ झन्झनै राजमाको जस्तै हुने गर्दछन् यो बोडीहरूको चाहिँ। तर यो साल अलिकति मकै छर्नु बित्तिकै पानी परेको भएको कारणले गर्दाखेरि बारीमा झार चाहिँ निकै पलाएको रहेछ। र यो गोड्ने कार्यक्रम त हुँदैछ, तर अलिकति झारको कारणले गर्दा मेलो अलिकति ढिलो ढिलो जाँदै गरेको अवस्था हो। तर यता तल्लो कान्लातिर चाहिँ फेरि त्यति पलाएको छैन। उतातिर पनि निकै धेरै थियो। अलिकति पानी मकै छर्नु बित्तिकै जहाँ पानी पऱ्यो या त पानी पर्ने बित्तिकै मकै छर्यो, त्यहाँ अलिक झार पलाएको रहेछ।
यहाँहरू समक्ष हाम्रो गाउँतिर मकै गोडेको अर्थात् खनेको देखाएको भ्लगको साथसाथै अब हामी यसै खेत अन्तर्गत धानको बिउ अर्थात् हाम्रो गाउँ कछार भएको कारणले गर्दाखेरि धानको बिउलाई यसरी बियाडीमा लगाउनुभन्दा पहिला गुम्साएर उमारेर लगाउने प्रचलन रहिआए अनुसार यस प्रकारले हामी बिउ तयार गर्ने गर्दछौँ। गुम्साएर उमारिएको धानको बिउ जसलाई हामी यो पानी लगाएको खेतमा छर्ने गर्दछौँ। यस खेतलाई चाहिँ बियाडे भन्ने हाम्रोतिर प्रचलन रहिआएको छ।
उडाउँछ कि हावाले उडाएर यताको उता उताको उता पारिन्छ।
माथि माथि पारिदिन्छ।
सुशान्तलाई यसमा बोकाउने आफू कि ठुम्सेमै
हौ, त्यसमा हुँदैन।
त्यसमा अलिकति हो, दुई पाखी जति धेर त होइन।
हौ त्यो हौ त्यो दिन्छ, हौ त्यो पल्लो हौ त्यो
होइन, यो त ऊ होला भाइ, बिउ कुसा भाँच्छ।
कुसा भाँच्दैन होला, नभाँच्नु पर्ने।
मिसाउँदै फोरेर फोराउँदै
सानो उसमा नाम्लो बोकाउनु पऱ्यो है।
मिसाउँदै मिसाउँदै मजाले
आमा ठिकै छ दिएको त।
माझमा लगाएको थिएँ अघि बेर राख्दै मिसाउँदै लगाउँछु।
ए हुन्छ, यतिको
माझमा छ नि घाम छ।
कोही कुहुने कुहुन्छ।
अनि अस्तिको दिन हिजो लागेको, आज भर्खर बेली भिडियो
धन्न आजै भयो, भोलि बजार जानुपर्ने एकछिन। धेरै होइन है।
ए होइन,
यसले त बोक्नु त पुरै पनि सक्छ कि बोक्नु त।
लड्छ फेरि ओह्रालोमा।
साइकल चाहिँ मैले बाजेसँग जा भन्नुभयो
तिम्रो त राजा खेतसम्म प्रपर खोलापारीसम्म।
बिक्री हुने। त्यही सानोमा त छैन।
मेरो टाउकोमा के बस्छ बाजे भनेको त माथिको सिक्का पैसा कुल्लुङ कुल्लुङ पारिन्छ मिठाई खानेमा।
पैसा
के बस्छ बाजे सुन्नु त भन्छ। कालडाँडामा अनि गलेछन् टुक्रुक्क बस्छ।
बेच्ने काजी
भाले लिन जाँदा हो गुनुसरो दिँदा
हजुर
मेरो टाउकोमा के बस्छ हौ बाजे भन्छ।
बिक्री नसम्म फुका भए त्यो
केलाई कुन चाहिँ डल्ला डल्ला थिएन नि आमा,
डल्लालाई यस्तो मर्नु आँटेको छ। ए ऊ जानेको त्यो टोपीमा
खोइ डल्ला भएको छैन।
छैन, यतिको ठिक्क छ।
होस् न त्यो मल हुन्छ आमा, होस् न।
भुवाएर खाओस् न त्यसले ल। हौ, त्यति त्यति नै
ल सुशान्तले यति बोक्ने, ल यति पो हुन्छ ल सुशान्त।
त्यति नै त्यति नै। त्यो म एकैताल त लान्छु कि, तर धेरै भारी हुन्छ। त्यो डालोमा उठाउँदै हाल्नु है अब चाहिँ।
ल हुन्छ।
मठाउनु बस्नु है।
बिरालो उठाउँदै हाल्दै
दुईजना
दुईजना त हो कि बटुल्दै पनि गर्नुपर्छ कि।
आँखामा लड लाएर होसियार गर्नु नि, अब त बुढो भयो,
ए अहिलेसम्म लडेको छैन।
आँखा सुकेको छैन होला।
यो चाहिँ धानलाई गुम्साएर उमारिएको धानको बिउ रहेको छ।
अझै धेरै पो भल्ले सुसनलाई है, यति त लान्छ तर एकछिन पुग्ने अनि घामले कसले हेर्ने जाऊ है भन्छ।
होइन सकिहाल्छ नि,
हिजो बाजेलाई ढोक्यो ढोकेन पनि माथि ढोकेको।
ढोगेको बाजे।
ढोक्छ नि।
हजुर।
ए।
त्यति भन्छ सुशान्त। अब।
अत आदरणीय दर्शकवृन्दहरू, यसैको साथसाथ हामीले अघि नै जुन गुम्साएर उमारिएको धानको बिउ भनेका थियौँ, उक्त धानको बिउलाई हामीले अहिले यो खेतको बियाडेमा लगाइसकेको छ भनेदेखि अब यसलाई 2-3 दिन पछाडि निकै लामो लामो भइसके पश्चात यो पानी फोलेर हामीले केही दिन को लागि सुकाउनु पर्ने हुन्छ। त्यहाँदेखि हरियो भएर पानी माथि तैरिसके पश्चात फेरि हामी पानी लगाउने गर्दछौँ भनेदेखि हरियाली भएर पलाएर टटरमै यो धानको बिउ निस्किने गर्दछन् र पछि समयमा फेरि लगभग 4-5, 5-6 इन्च 7 इन्च लामो भएपछि यो रोप्न योग्य हुने गर्दछन्। अत आदरणीय दर्शकवृन्दहरू, यस भ्लगमा यति नै। अन्य भ्लगहरूमा रमाइलो भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।